संघीय सांसद अन्तर्गत मंगलवार राष्ट्रिय सभाको बैठक बस्दै चारवटा मन्त्रालय विनियोजन शीर्षकमाथि छलफल हुने सचिवालयद्वारा जानकारी। सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। सरकारमा पुग्न नदिनका लागि अनेक उपायको खोजीमा लाग्ने गरेको उल्लेख। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेट बढाउनु पर्ने राष्ट्रिय सभा सदस्य गङ्गा कुमारी बेलबासेको भनाई। मानव विकासका लागि बजेट विनियोजन हुनुपर्नेमा जोड। कोशीको मुख्यमन्त्रीमा कंग्रेसका उद्धव थापालाई बनाउने सत्ता गठबन्धनको निर्णय। मुख्यमन्त्रीका लागि आवश्यक सांसदहरू खोज्ने जिम्मा पनि कंग्रेसले नै लिनुपर्ने गरी सहमत भएको उल्लेख। नेपाली कंग्रेसले पार्टीको नाम, झण्डा र चुनाव चिन्ह राखेर खोलेका सामाजिक सञ्जाल पेजलाई कानुनी दायरामा ल्याउने, पेजलाई सम्पर्कमा आउन एक महिनाको समय दिएको उल्लेख। काठमाडौँ महानगरद्वारा बसन्तपुर क्षेत्रमा सवारी साधन पूर्ण रूपमा निषेध। बसन्तपुर हनुमान ढोका क्षेत्रको मौलिकता र सौन्दर्य जोगाउन सवारी साधनको प्रवेश निषेध गरिएको जानकारी। देशका धेरै ठाउँमा बिहानदेखि वर्षा, गण्डकी र लुम्बिनीमा बाढीको जोखिम। नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको अनुरोध। रूपन्देहीको तिनाउ नदीमा जलसतह खतराको बिन्दुभन्दा माथि, स्थानीय बासिन्दालाई सतर्क रहन जिल्ला प्रशासन कार्यालयद्वारा आग्रह। दार्चुलामा पहिरोका कारण महाकाली लोकमार्गको खलङ्गा गोकुलेश्वर सडक खण्ड अवरुद्ध। सडक अवरुद्ध हुँदा गाडी सञ्चालन हुन नसकेको जिल्ला प्रशासन कार्यालयद्वारा जानकारी। अर्घखाँचीमा पहिरोले घर पुरिँदा 3 बालबालिकाको मृत्यु। गङ्गा राजकोटीको घर पहिरोले पुरिँदा 3 जनाको मृत्यु भएको वडा अध्यक्ष कमल प्रसाद पोखरेलद्वारा जानकारी। सर्लाहीमा गुडिरहेको ट्रकमा करेन्ट लाग्दा एकजनाको मृत्यु, चालक गम्भीर घाइते, घाइतेको उपचार जारी रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीद्वारा जानकारी। पाल्पाको रिद्धिकोटमा 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5000 पुरस्कार। ओडामा जनसङ्ख्या बढाउनका लागि यस्तो निर्णय गरिएको ओडा अध्यक्ष चिरञ्जीवी पोखरेलद्वारा जानकारी। घरमै पुगेर ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको उपचार गरिदिने ललितपुर महानगरद्वारा जानकारी। विशिष्ट स्वास्थ्य सेवा समेत घरमै पुगेर दिने व्यवस्था मिलाएको उल्लेख। अमेरिकामा गोली चल्दा 4 जनाको मृत्यु, 4 जना घाइते, घटनाको अनुसन्धान जारी। विश्वकप छनौट क्रिकेटको सातौं स्थानका लागि आज नेपाल र आयरल्यान्ड भिड्दै। खेल जिम्बाब्वेको राजधानी।